र विभिन्न कमिटीमा आबद्ध रहनुभएका सबै श्रमदाताज्यूहरूलाई म जय देश जय माटोको हार्दिक अभिवादन गर्न चाहन्छु। यो
हो कि होइन? पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सलालालालालालाला हुन्छ कि हुँदैन? धन्यवाद।
जय माटो।
छौँ, लाग्नै पर्छ। हामी देशका 77 जिल्ला 753 पालिका 7 प्रदेशमा हामी सबै श्रमदाता बन्नुपर्छ। अब श्रमदाताले मात्र देश बनाउन सक्छन्। एउटा हर्कवादलाई हामी अँगाल्दै प्रकृति, संस्कृति र प्रवृत्तिलाई अँगाल्नुपर्छ। यसले मात्र जीवन सरल हुन्छ भन्ने।
कार्यक्रमका सभापतिज्यू, हाम्रो पार्टीका आदरणीय अध्यक्ष माननीय हर्क साम्पाङज्यू, प्रमुख अतिथि, मञ्चमा आसीन रहनुभएका पार्टीका केन्द्रीय सदस्यज्यूहरू, प्रदेश र विभिन्न कमिटीमा आबद्ध रहनुभएका सबै श्रमदाताज्यूहरूलाई म जय देश जय माटोको हार्दिक अभिवादन गर्न चाहन्छु। यो शान्तिनगरको यो देवीथान चोक सायद मैले धेरै दर्जन पटक आदरणीय जनता जनसमुदाय समक्ष मैले सम्बोधन गरेको ठाउँ हो। त्यस कारणले आज फेरि म तपाईहरूको बिचमा केही कुराहरू राख्न चाहन्छु। म श्रम संस्कृति पार्टीको एउटा श्रमदाता हो। म स्वेच्छाले त्यो श्रमदाता बनेको हुँ। म आफूलाई मैले धेरै तरिकाले हेरेँ, मैले बुझेँ, यो देश बनाउने, राष्ट्र निर्माण गर्ने र देश जनताको जीवन स्तर उठाउने ममा पनि धेरै सोचहरू, चेतहरू, चिन्ताहरू रहेका छन्। म पनि यो देशको बारेमा, इटहरीको बारेमा सोच्दाखेरि धेरै रात निदाउँदिनँ, धेरै चिन्ता गर्छु। त्यो चिन्ताहरू मैले कार्यान्वयन हुने ठाउँमा पस्किनका लागि म श्रम संस्कृति पार्टीमा आएको। मैले के बुझेको छु भने अब विगतका अनेक विकल्पहरू हामीले हेऱ्यौँ, अहिले एउटा प्रयोग हामीले गरिरहेका छौँ, त्यो प्रयोग पनि हामी हेरिरहेका छौँ। तर मलाई विश्वास भएको कुरा के हो भन्दाखेरि यदि यो देश बनाउनु छ र देश बन्छ कसैबाट भने त्यो श्रम संस्कृति पार्टीको तर्फबाट बन्छ भन्ने मेरो आत्मविश्वास हो र त्यही आत्मविश्वास तपाईँहरूलाई म पनि पस्किन चाहन्छु। मैले अहिले तपाईँहरू धेरैतिरबाट कुरा सुन्नुहुन्छ, जहाँ जुन वृक्षमा फल छ त्यही वृक्षमा सबैले झटारो हान्छन्। अहिले यो देशमा श्रम संस्कृति पार्टी सबैको झटारोको केन्द्र किन बनेको छ? यसैसँग सबैलाई डर छ। आज कुनै पनि हिजोका राजनीतिक पार्टी र आजको सत्तारूढ पार्टीका सबै कार्यकर्ताहरूले पनि कसैलाई गाली गर्छ र कसैलाई केही भन्छ भने श्रम संस्कृति पार्टीलाई नै भन्छ। दुई तिनवटा कुराहरू प्रहार गरिन्छ। एउटा त हाम्रो आदरणीय माननीय हर्क साम्पाङज्यूले यो कुरा भनि नै राख्नुहुन्छ, तिमी पास्टर बन, तिमी गुइठे बन, तिमी गाली गर, तिमी जे गर, तर म गर्न छोड्दिनँ। म देशका लागि गर्छु, जनताका लागि गर्छु, शान्तिका लागि गर्छु, विकासका लागि गर्छु, समृद्धिका लागि गर्छु, यो देश बनाउने अठोटका लागि गर्छु, म एउटा राष्ट्रका लागि गर्छु। यो राष्ट्रवादी एउटा नेता भएको हुनाले यो देशको माटोको लागि गर्छु। माटो सिवाय मेरो अर्को स्वार्थ केही छैन, देशका जनता सिवाय मेरो अर्को स्वार्थ केही छैन भनेर जो मान्छे लाग्छ भने उसको इमान, निष्ठा र राष्ट्रिय प्रतिबद्धताप्रति कुनै शङ्का गर्ने ठाउँ छैन, गर्नुपर्ने आवश्यकता पनि छैन। त्यसैले आदरणीय महानुभावहरू, अब हामी यो देश बनाउने सङ्कल्प गर्नु छ, यो ठाउँ बनाउने सङ्कल्प गर्नु छ, यहाँ परिवर्तन गर्ने कुरा गर्नु छ, श्रमजीवी जनताको हितका कुरा गर्नु छ। श्रम गर, आत्मनिर्भर बन, श्रमदान गर, देश बनाऊ। यो कति कति न्यायको नारा छ। कसैलाई पनि श्रम संस्कृति पार्टीको बारेमा कुनै भ्रम छ भने यसको एउटा हाम्रो माननीय आदरणीय अध्यक्षले रचना गर्नुभएको त्यो श्रम गीत एकछिन अगाडि यहाँ गाइयो, त्यसलाई 2, 4, 5 पटक कुनै पनि नेपाली जनताले अध्ययन गर्न, बुझ्न, हेर्न र त्यसको भाव बुझ्नका लागि म हार्दिक अनुरोध गर्छु। त्यति भयो भने देश बुझिन्छ, यो हर्क साम्पाङको पार्टी बुझिन्छ, श्रम संस्कृति पार्टी बुझिन्छ। यहाँ जाति बुझिँदैन, यहाँ सिर्जना बुझिन्छ, यहाँ जाति बुझिँदैन, विकास बुझिन्छ। यहाँ मान्छेले धेरै कुराहरू पस्किरहेका छन्। किन? म तपाईँलाई एउटा कुरा भनौँ, अरू अरू पार्टीको पनि बनावट हेर्नुहोस् न। यो श्रम संस्कृति पार्टीलाई एउटा जातिको पार्टी भन्नेहरूले 2006 सालमा देशमा कम्युनिस्ट पार्टी जन्मिँदा नेवारहरूले मात्रै जन्माएका थिए। अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टीमा कतिजना जनजातिहरू छन्, कति प्रतिशत छन्? त्यसो भएको हुनाले यो अहिले एउटा कुरा के मात्रै उठाइएको छ भने एउटा पार्टीलाई के भनेर स्खलित गर्न सकिन्छ? योसँग इमान छ, योसँग निष्ठा छ। ऊ चुनाव जित्दा जित्दै 8 वर्षीय बालिका तुइनमा तर्दै गरेको आमाले उसलाई प्रोत्साहन गरेर तर तर नानी बाबु भन्दै गरेको ठाउँमा विस्थापित गरेर कोशीबाट महाकाली सुदूरपश्चिमको दार्चुलाको दुमलिङ भन्ने ठाउँमा गएर एउटा पुल बनाउँछ। मैले सोचेको कुरा नेपालको इतिहासमा पृथ्वीनारायण शाहले यो देशको एकीकरण गर्ने कल्पना गरे झैँ हर्क साम्पाङले यो देश निर्माणको परिकल्पना गरेर त्यो काम गरेको हो। त्यो कुरा मैले यति महत्त्वका साथ हेरेको छु आदरणीय जनसभा। त्यस कारणले म तपाईँहरूलाई यति मात्रै कुरा राख्छु। योसँग अहिले हामीले यो पार्टीप्रति जुन दुर्भाव र जुन दुर्भावनाहरू फैलाइएको छ त्यो कुराप्रति तपाईँहरू लाग्ने होइन। एकता, सद्भाव, मित्रता, हार्दिकता कुनै धर्मको बारेमा होइन, जातको बारेमा होइन। हामीलाई विभाजन गर्ने पार्टी धर्म र जात हो भनेर हर्क साम्पाङको एउटा मान्यता छ। हामी आज त्यसैका लागि विभाजित भइरहेका छौँ, त्यसैमा लडिरहेका छौँ। त्यो होइन। अब विकास, शान्ति, समृद्धि र एकता हाम्रो यो पार्टीको मूल मन्त्र हो। यसमा एकताबद्ध भएर अगाडि बढौँ, लागौँ, जुटौँ र यो श्रमदानले देश बन्छ, श्रम गरेर आत्मनिर्भर बनिन्छ भन्ने कुरालाई यहाँहरूले आत्मसात गर्दै एकताबद्ध हुनका लागि हार्दिक अनुरोध गर्दै मलाई छोटो यो अवसर प्राप्त भयो। धन्यवाद, नमस्कार, जय माटो, जय देश।
कार्यक्रम सञ्चालिका नगर सचिव मायाज्यू, अब आज तपाईँ हाम्रो शिर चारपाटे हिमाल भनौँ माननीय हर्क साम्पाङज्यू तपाईँ हाम्रो प्राङ्गणमा उपस्थित हुनुहुन्छ। सर्वप्रथम उहाँलाई यो भेलामा हार्दिक स्वागत गर्दछु। अब म सम्बोधनमा यसरी गर्न चाहेँ छोटोमा, किन समय छैन। गौरवमय कार्यदक्षताले परिपूर्ण उच्च उच्च प्रशंसाले विभूषित यहाँ माननीयज्यूहरू हुनुहुन्छ, विशेष व्यक्तित्व हुनुहुन्छ र हजुरहरू पनि आफ्नो आफ्नो कार्यभार आफ्नो आफ्नो कार्यक्षेत्रमा विशेष व्यक्तित्वहरूको आज यो जमघट यो भेलामा हामी हार्दिक स्वागत गर्दछौँ। आज म छोटोमा एउटा कुरा गर्न चाहेँ। हावा, पृथ्वी, सूर्य भगवान, चन्द्रमा, जलमाता भनेको चाहिँ पुर्खाहरूले भन्नुहुन्थ्यो यो दिव्य शक्ति हो। पुर्खाहरूले भन्नुभएको थियो हावा, पृथ्वी, सूर्य भगवान, चन्द्रमा, जलमाता दिव्य शक्ति हो र त्यो दिव्य शक्तिहरूले सबसे पहिला यो संसारमा भगवान परमात्माहरूको जन्म गर्यो। भगवान परमात्माहरूले आफ्नो लीला खेलेर जानुभयो। भगवान परमात्माहरूले यो संसारलाई सृष्टि गर्नको लागि मनुष्य जातिको जन्म गर्यो भनेर भनिएको छ। यो विश्वमा मनुष्य जातिहरूको जन्म गर्यो, आफ्नो ठाउँ गुणा, इलाका गुणा हिसाबले कसैलाई कस्तो कसैलाई कस्तो भने विभिन्न रूप दिएर जन्म गर्यो। हामी पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जात जाति भाषा धर्म छ भने विश्वमा यस्तै व्यक्तित्वहरूको जनघनत्वको मनुष्य जातिहरूको जन्म रचना भएको छ। र जन्म रचनामा जन्म रचनामा आफ्नो देशको हितको लागि, आफ्नो देशको हितको लागि सबैले आज पहिला राजा शासन, राजा धेरै भारतमा मैले नोकरी गर्दै गर्दा भारतवर्ष भनेको 1 अर्ब 20 करोड, हाम्रो पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भनेको बल्ल 3 करोड भने त्यो जनताहरू कति रहेछ त? र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म त्यो छ भने त्यो भारतमा कोही आदमी जस्तो भारतवर्षमा कई जग्गा त 100 आदमी बराबर एक राजा हुआ करता था भनेर त हामीले पढ्नु पर्थ्यो भने त्यति धेरै राजाहरू मासेर राजा शासन ठिक रहेन रहेछ भनेर चाहिँ प्रजा शासन आयो। त्यस पछाडि चाहिँ यो लोकतन्त्रमा आज हामी यो एकदमै तनाखिची भइरहेको छ। अब त्यस विषयमा म के भन्न चाहेँ भने हाम्रो माननीय हर्क साम्पाङज्यू, हाम्रो अध्यक्षज्यूले के भन्नुहुन्छ भने अब प्रतिनिधि सभा हो भनेको चाहिँ, प्रतिनिधि सभा भनेको चाहिँ देश बचाउने, देश बचाउने। अब रासपाको सरकारले देश बचाउँछ होला भने अब जनतालाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म स्थानीय सरकार र प्रदेश सरकार चाहिँ श्रम संस्कृति पार्टीलाई दियो भने जनता बचाउँछ। जनता बचाउनुको लागि उहाँ अग्रसर भएर यस्तो पानी झरीमा डुलिहिँड्नु भएको छ। र आदरणीय नरनाथहरू, इष्टमित्रहरू, हर्क साम्पाङज्यू भनेकै हाम्रो हामीले एउटा शिर मानौँ, टाउको मानौँ, उहाँको भिजनलाई हेरेर आज विश्व हल्लिसकेको छ। आज मलाई यस्तो लाग्दै थियो यहाँ पानी दर्कने पानी पर्दै थियो, जाहै आज हुँदैन कि क्या हो, कस्तो अभाग्य रहेछौँ हामी भनेको त उहाँ जब यहाँ तरेर आइपुग्नुभयो सर पानी रह्यो। यो कुर्सीहरू गताकुचुक त्यहाँ लगाएको थियो, फेरि बाहिर निकाल्यो हतार हतार। बाँकी यहाँ यतापट्टिको एउटा यस्तो 3 तले भवन छ, यो एकता भूभू क्लब, एकता भूभू क्लबमा इन्डियन आर्मी छ, ब्रिटिस आर्मी छ, नेपाल आर्मी, नेपाल प्रहरी सिङ्गापुरको छ। यहाँ 1132 जना मान्छे अस्ति भन्दै हुनुहुन्थ्यो अध्यक्षज्यूले, 1132मा 50% त लाहुरेहरू यहाँ हुनुपर्ने। हजुरहरू कहाँ कहाँ हुनुहुन्छ आउनुहोस्, पेन्सन खाएर बुढो मान्छे नबसौँ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हामीले हर्क साम्पाङज्यूलाई साथ दिनुपर्छ, साथ दिनुपर्छ भनेर म विनम्र अनुरोध गर्दै विभिन्न जात जाति भाषा धर्म हामी पारुहाङ सुम्निमाको 80 पुस्ता पछाडि सिम्बु खाङको जमाना हामीले 8 आने भाइ, 4 आने भाइ, 16 आने भाइ, भाइ बाँधेको छ, हितेरी मितेरी साइनो लगाएको छ, मित बाबु, मित दाजु, मित आमा, मित बहिनी, मित भाइ भनिन्थ्यो। खोइ त्यो हाम्रो, खोइ त्यो हाम्रो संस्कार। आज हामीले जात जाति भाषा धर्मको बारेमा यो यामासतिर के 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 हुँदैछ त्यस विषयमा म एउटा लेख लेख्दैछु, एउटा किताब लेख्दैछु, म बोल्नेवाला छु। राई र लिम्बू दुई दाजुभाइ हुँदा हुँदै थाहा हुँदा हुँदै यहाँ लडाइँ गराउँदैछ, लडाइँ हुनेवाला छ। ठक्क मराहरू हामीले यति चाहिँ बुझ्नुपर्छ भनेर मेरो शब्द यहाँ अन्त गरेँ। ए जय माटो हो कि होइन? पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म सलालालालालालाला हुन्छ कि हुँदैन? धन्यवाद।
जय माटो। माननीय श्रम विदाज्यूलाई उच्च सम्मान गर्दै आजको यस इटहरी २ मा हामी उपस्थित भइसकेका छौँ। श्रम संस्कृति पार्टी श्रमदाता भेटघाट तथा हातेमालो कार्यक्रममा उपस्थित हुने सम्पूर्ण स्थानीयवासी लगायत हाम्रा सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण श्रमदाताहरूमा म धरान 13 निवासी अम्बिका सङ्ग्रौलाको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु र हार्दिक कृतज्ञता छु। हजुरहरूको यो उपस्थितिले मलाई ज्यादै खुसी लागेको छ। हामी श्रमदाता दैनिक दिनानुदिन हामी बढिरहेका छौँ। एउटा देश बनाउने अठोट, एउटा देश बनाउने दृढ सङ्कल्प बोकेर हामी लागि परेका छौँ। लाग्नै पर्छ। हामी देशका 77 जिल्ला 753 पालिका 7 प्रदेशमा हामी सबै श्रमदाता बन्नुपर्छ। अब श्रमदाताले मात्र देश बनाउन सक्छन्। एउटा हर्कवादलाई हामी अँगाल्दै प्रकृति, संस्कृति र प्रवृत्तिलाई अँगाल्नुपर्छ। यसले मात्र जीवन सरल भन्ने भाष्य हामीले अवगत गरिसकेका छौँ, अनुसरण गर्दै हामी लागि परेका छौँ। सर्वप्रथम म एउटा क्षेत्रीय समुदायको, मैले अलिकति हाम्रो समुदायको कुरा गर्न चाहेँ होइन। हाम्रो श्रम संस्कृति पार्टीलाई चाहिँ अलिकति जातिवादी भनिन्छ, राईको पार्टी भनिन्छ, तर म आफै उदाहरण छु। कसैले पनि यो जातको कारणले, यो धर्मको कारणले, यो पार्टीको कारणले हाम्रो श्रम संस्कृति पार्टी जुन एउटा साहस, उत्साह, उमङ्ग बोकेर जुन एउटा चुनावी दौडानबाट यसमा लामो समयदेखिको सङ्घर्ष गर्दै, एकल सङ्घर्ष गर्दै आउनुभएका हाम्रा माननीय श्रम पिताज्यूलाई डोर्याउँदै उहाँले डोर्याएको बाटोमा हिँडेर हामी आज यस पुण्यभूमिमा हामी उपस्थित भएका छौँ। सबैलाई अवगत होस्, म एउटा उदाहरण छु। म एउटा खस आर्यको समुदायबाट प्रतिनिधि सभा सदस्य भएको छु र यो विचलित हुने अवस्थामा हाम्रो श्रम संस्कृति पार्टीलाई विभिन्न आरोप लगाइन्छ, जातको आरोप, पार्टीको धर्मका कारणले विभिन्न आरोप लगाइन्छ। कसैले पनि यो आरोपलाई कसैले पनि नमान्नुहोला। यो भ्रम छर्ने काम जुन तत्त्व एउटा अराजक तत्त्वले गरेको छ, त्यो अराजक तत्त्वलाई चाहिँ हामी चिर्नको लागि हामी अग्रसर रहनुपर्छ। र मैले अर्को कुरा के जोड्न चाहेँ भने हामी समानुपातिकमा जुन हामी चारजना छौँ, समानुपातिकमा चारजनालाई चाहिँ एउटा खस आर्य क्लस्टरबाट म छु र धनुषाको जनकपुरबाट रुबी ठाकुर हुनुहुन्छ, मधेस समुदायको कान्छी श्रमदाता, उहाँलाई हामीले एउटा सम्माननीय पदमा, उपसभामुख पदमा हामीले जिम्मेवारी दिन पाएको छौँ। श्रम संस्कृति पार्टीको एउटा इतिहास बनेको छ, कान्छी सांसद हुनुहुन्छ उहाँ र एउटा राधिका रम्तेल भन्ने हुनुहुन्छ सुदूरपश्चिमबाट। उहाँहरूको एउटा विभाजनले गर्दा समानुपातिकमा चारजना मात्रै हामी हुँदा पनि उम्मेदवारलाई यति मिलाएर लानुभएको छ र उहाँलाई कहिल्यै पनि जातिवादी भन्न मिल्दैन। हाम्रो पार्टी चाहिँ मानववादी हो। हाम्रो ताजिना विष्ट बहिनीले भने जस्तै हाम्रो मानववादी पार्टी हो, जातिवादी होइन। कोही भ्रममा नफस्नु होला। हामी सबै एकबद्ध भएर चाहिँ हामी लागि पर्नुपर्छ। हामी देश बनाउने निक्लेका छौँ। सानातिना हामीलाई अल्झनहरू, बाधा अड्चनहरू बीच जीवनयापन गर्दै गर्दा आउन सक्छन्। कोही पनि सानोतिनो बाधा अल्झनमा नअल्झिनु होला र दृढ सङ्कल्प बोकेर चाहिँ निस्केको यो पार्टी श्रम संस्कृति पार्टीलाई सबैले अँगाल्नुपर्छ। यहाँ कुनै जातको, धर्मको, पार्टीको कारणले विभाजन गर्न खोजिएको छ, त्यो अराजक तत्त्वलाई चिर्दै हामी सधैँ दृढ सङ्कल्प बोकेर अगाडि बढ्नुपर्छ भन्नु चाहे। र धेरै कुरा सबै आदरणीय व्यक्तित्व हाम्रो दाईहरू सबैले भनिसक्नुभयो र हाम्रो श्रद्धेय अध्यक्षज्यूलाई फेरि पनि उच्च सम्मान गर्दै हार्दिक नमन गर्दै आजको सानो भनाइ यहीँ राख्दछु। धन्यवाद। जय माटो, जय